जस्तो छ नि।
अब घरबाटै लखेटिसकेपछि त निस्किनु परिहाल्यो नि।
कसैले लखेटेको छैन। हरेक घरको आफ्नो नियम कानुन हुन्छ। बरु नियम मान्न सकेन, नराम्रो काम आफ्नो मन लागि गर्न पाइएन, मन खुसी गर्न पाइएन, बदनाम गर्न पाइएन, त्यही भएर हार खाएर निस्क्यौँ भन्दा हुन्छ नि।
आउँदिनँ आमा, तपाईँले मलाई यति मन दुखाउनु भयो, यति भन्नुभयो, तपाईँ मर्दा पनि म आउँदिनँ।
त्यसो त म मरेपछि नि त आइज नआइज मलाई मतलब भएको कुरा होइन। जिउँदो छन्जेल राम्रो गर्न सकिनँ, मरेपछि आएर के गर्छ? मैले देख्ने पनि होइन, थाहा पाउने होइन।
तपाईँ त मलाई बुद्धिमानी मान्छे जस्तो लागेको थियो। आमाले गाली गर्नु भएकै भरमा तपाईँ घर छोडेर जान लाग्नुभएको?
कान्छा हो, म विदेशबाट आउने बित्तिकै तिमीहरू छुट्टिएर बसेको मान्छेलाई पनि एकै ठाउँमा मिलेर बस्नुपर्छ भनेर सगलमा राखेको थिएँ। तर आमा पहिला त यस्तो हुनुहुन्न थियो, अहिले आमाले यस्तो व्यवहार गर्नुहुन्छ कि के भन्नु।
ए केटी हो, यत्तिकै बसेर त भएन हेर, केही न केही चाल, केही न केही योजना त बनाउनै पर्छ।
ए बहिनी,
कसलाई बोलाउनु भएको?
तिमीलाई नै भनेको, आमाले बोलाउनु भएको छ, छिटो जाऊ रे।
मीनाक्षी, त्यसले त मलाई देवर बाबु पो भनी त, मलाई त अचम्म लाग्यो।
त्यही त, मलाई पनि बहिनी भनेर गई। फेरि आमाले चाहिँ मलाई किन बोलाकी रहेछिन्?
त्यो पूजे त यो घरको नोकर्नी हो, त्यसैले तिमीहरूले त्यसलाई व्यवहार गर्दा नोकर्नीको जस्तै व्यवहार गर्नु, सके जति काम गराउनु, त्यसलाई यति धेरै दुःख दिनु, पीडा दिनु कि हामीले दिएको दुःखबाट आजित भएर सहन नसकेर त्यसले यो घरै छोडेर जाओस्।
कस्तो भोक पनि लागेको छ, फेरि भान्सामा जान मन पनि छैन, तिनीहरूको अनुहारै हेर्न मन छैन, त्यहाँमाथि टाउको पनि दुखिरहेको छ। बरु जाउँ न पसलमा गएर जे खानेकुरा पाउँछु त्यही लिएर आऊ, चाउचाउ ल्याए पनि हुन्छ।
ए नानी, तिमी गीता देवीको बुहारी होइनौ?
हो।
मैले त तिमीलाई अहिलेसम्म देखेको पनि थिइनँ। तिमी कुन चाहिँ बुहारी हौ? सासूपट्टिकी बुहारी हौ कि मानवतिरको बुहारी हौ?
ए अलक्षिणी, कसैको स्वर्ग जस्तो घर, मिलेको परिवार त राक्षसीले गर्दा बिगारेको जस्तो लाग्दैन? हँ, हामी आमा छोराको बिचमा फाटो ल्याएको जस्तो लाग्दैन?
तिमीहरू सबैजना मिलेर त्यो पूजालाई दुःख दिनु अनि नोकर्नी जस्तो बनाएर काम लगाउनु, जति सक्दो दुःख दिएर त्यसलाई घरबाट लखेट्ने हो भनेर भन्दै थिइन्।
तँलाई म यत्तिकै बसी बसी खाना दिन्छु जस्तो लाग्यो, मलाई सबै काम गर्ने। मेरो भात खोज्दा आएको होइन त, तैँले गर्दा मेरो इज्जतमा पनि दाग लाग्यो।
किन हात हालिस् मोनिकालाई? हँ? अन्त यसमा चाहिँ किन हात हालिस्?
ए यो चाहिँ महारानी जस्तो भएर कुर्सीमा उपर खुट्टी लाएर बस्ने अनि सबै घरको काम जति मेरै श्रीमतीले गर्नुपर्ने, यसको हैसियत के हो यो घरमा? त्यो कुरा बुझ्नु पर्दैन।
ए हैसियतको कुरा गर्छस् त? हैसियतकै कुरा गर्छस् भने नि तेरो यो पूजाको यो घरमा जुन हैसियत छ नि त्योभन्दा धेरै माथिल्लो हैसियत छ मोनिकाको। तैँले यो पूजालाई घरमा ल्याउनुभन्दा अगाडिदेखि नै मोनिका तेरी श्रीमतीको रूपमा यो घरमा बस्दै आएकी छे। यदि तैँले यी दुईटाले आफ्नो श्रीमतीको रूपमा स्वीकारिस् भने पनि नि यसले कान्छी र मोनिकाले जेठीको दर्जा पाउँछ। त्यसैले मोनिकाले तेरी यो पूजालाई कान्छीको रूपमा मजाले काम अराउने हक छ र तेरी यो पूजाले पनि मोनिकालाई जेठीको रूपमा आदर र सम्मान गर्नुपर्छ।
त्यो सपना नदेखेकै राम्रो। यो जुनीमा यसलाई मैले श्रीमतीको रूपमा स्वीकार्न सक्दिनँ।
मैले तपाईँहरूलाई भन्दैछु, पूजालाई कसैले पनि यहाँ काम अराउने, दुःख दिने केही पनि गर्ने होइन, बुझेको? आफ्नै बुद्धि र विवेकले काम गरिन् भने गरिन्, नत्र भने कसैले पनि काम गर भनेर अर्डर गर्ने होइन।
अनि के त तैँले मन पराएर ल्याएको श्रीमती भन्दैमा यसलाई कसैले यो घरमा काम अराउनु नहुने? किन यो भगवान हो? यसले घिच्नु पर्दैन, यो घरमा बस्नु पर्दैन? यदि जो कोही पनि यो घरमा बस्छ भने मजाले काम गर्नुपर्छ, तब मात्र खान पाइन्छ। फोकटमा पाल्न कसैले ठेक्का लिएर राखेको छैन।
बुढा, झगडा नगर्नुस्, घरमा बसेपछि काम त गर्नु पर्यो नि। हजुरले कामै नगर त नभन्नुस्।
ल ठिक छ, काम त गर्ने, तर काम गर्ने भन्दैमा ऊभन्दा सानो मान्छेले त काम अराउने होइन नि त। वास्तवमा भन्नुपर्दा आमा त सासु हुनुभयो, उहाँले काम गर भन्न मिल्छ, तर यो त यो घर कि जेठी बुहारी हो, देउरानीले सुद्धा यसलाई काम गर भन्न मिल्दैन। देउरानीहरूलाई त पूजाले काम अराउने हो भने, तर यो त को को केटीले पूजालाई काम अराएको मलाई चित्त बुझेन।
ए, म को हो को हो भए जसको नाम तपाईँको नामसँग जोडिएर बिहे दर्ता बनेको छ। मैले वैधानिकता पाएको छु, तपाईँसँग बिहे गरेको म को भए? ठिक छ, आजसम्म मैले गाली, बेइज्जती, दुःख, पीडा सबै सहेर यो घरमा बसेको थिएँ, तर आज तपाईँले मलाई हात समेत उठाउनु भयो। यसको परिणाम तपाईँले नराम्रोसँग भोग्नु पर्नेछ।
तिमीहरू चाहिँ के रमिता हेरिरह्यो यहाँ? जा आफ्नो काम गर।
मोनिका, मोनिका, तँ यसरी नरु न। यस्ता जाबा सानातिना झिना मसिना कुरामा पनि कोही रुन्छन् त? तँ यसरी रोएर आफूलाई कमजोर बनाउने होइन के? आफूलाई त बलियो बनाउनु पर्छ, नत्र अरू सबैले हेप्दैनन् तँलाई। नरो नरो।
आमाको कुरा सुनेर आमाकै बुद्धिमा हेर्दाखेरि आज मैले पिटै खाएँ। मलाई आज एकदमै धेरै नराम्रो लागेको छ। मैले आजसम्म पनि मेरो आमा बाबाको हातबाट एक थप्पड पनि खाएको थिइनँ। मलाई एकदमै चित्त दुखेको छ।
हेर मोनिका, तिमीले यस्तो कमलो मन नगर। यो त युद्ध हो, फेरि तिम्रै जितको लागि युद्धको सुरुवात भइसकेको छ। अब युद्धमा कहिले आफूले अरूलाई पिटिन्छ, कहिले अरूले आफूलाई पिट्छन्, मर्न मार्न समेत तयार हुनुपर्छ भने तिमी यस्तो जाबो सानो कुरालाई लिएर मन दुखाएर रुन्छौ। अब फेरि मैले यो सबै तिम्रै लागि गरेको।
आमा, अब जहिलेसुकै यसरी बसेर हुँदैन, कि वार कि पार गर्नै पर्छ। मेरो भाग्यमा मानवको श्रीमती हुन लेखेको छ भने ठिक छ, त्यो पनि छिटै होस्। यदि होइन भने म यत्तिकै बस्न सक्दिनँ, म यो घर छोडेर जान्छु।
के कुरा गरेकी मोनिका तिमीले? त्यस्तो नि बोल्छन्। हेर, तिमीले अरू जेसुकै कुरा गर, तर हाम्रो चित्त दुखाएर यो घर छोडेर जान्छु नभन। किनभने मानवले तिमीलाई साथ नदिए पनि हामी आमा छोरीले दिएका छौँ। हेर, मान्छे भएर जन्म लिइसकेपछि जीवनमा सफल हुनै पर्छ, आफूले आँटेको पुर्याउनै पर्छ। तर तिमीले भनेको एउटा कुरा चाहिँ सही हो है, फैसला छिट्टै हुनुपर्छ। त्यसैले हामीले त्यसै चुप लाएर बस्नु हुँदैन, केही न केही त गर्नै पर्छ। ल तिमीहरू पछि आऊ त।
हेर पूजा, मैले तिमीलाई कति धेरै सम्झिरहेको छु, तर तिमी मैले भनेअनुसार चलेकी छैनौ। मैले तिमीलाई बारम्बार भन्दै आइरहेको छु, हामी जति हेप्यो तिनीहरूले त्यति नै हेप्छन्।
कसैको अर्डरमा चल्ने होइन। यदि तिमीलाई यो घरमा काम गर्न इच्छा लाग्छ भने आफ्नै हिसाबले गर, होइन भने कुनै पनि करकप छैन। आज त्यो मोनिकाले तिमीलाई काम लगाएको त तिमीमाथि दमन गरेको, तिमीमाथि अन्याय अत्याचार गरेको हो। ऊ आफू महारानी बनेर तिमीलाई नोकर्नी जस्तो बनाउन खोजेकी हो। तिमी किन कुरा बुझ्दिनौ?
बुढा, हामी यही घरमा बस्छौँ, यहीँको खान्छौँ भनेपछि केही न केही काम त गर्नु परिहाल्यो नि। त्यत्तिकै बसी बसी खाएको पनि राम्रो होइन। अनि मोनिकाले मलाई काम गराएर मैले काम गर्दा हजुरलाई के फरक परेर? कमसेकम मोनिकालाई त आनन्द हुन्छ, आमालाई पनि हेर्दा राम्रो लाग्छ, खुसी हुनुहुन्छ भने मैले काम गर्दा के फरक पर्छ र? बुढा, मलाई यस्तो कुरामा केही पनि दुःख लाग्दैन।
तिमीलाई दुःख नलाग्न सक्छ, तर मलाई त दुःख लाग्छ नि। तिमीलाई कसैले हेपेको अनि तिमीमाथि हैकम जमाएको मलाई मन पर्दैन, किनकि म तिमीलाई धेरै माया गर्छु। आफूले माया गरेको मान्छेलाई अरूले पनि सम्मान गरेको हेर्न मन लाग्छ।
सुन्नु न बुढा, सुरुमा हामी यही घरमा मिलेर बसौँ, सबै काम हामीले नै गरौँ। त्यसपछि उहाँहरू खुसी हुनुहुन्छ। खुसी भएपछि बाहिरबाट हेर्दा पनि परिवार मिलेको जस्तो देखिन्छ। यो कुरा त राम्रो हो नि, होइन र?
खै पूजा, म एउटा सोचिरहेको हुन्छु, तिमीले अर्कै सोच्यौ। मैले त केही कुरा बुझ्न सकिरहेकै छैन।
सुन न मीनाक्षी, मलाई त घरको तनाव देखेर विदेश जाउँ कि जस्तो पो लाग्न थाल्यो त।
तपाईँ त विदेश गएपछि घरको केही पनि कुरा देख्नु हुँदैन, तर म चाहिँ के गर्ने नि? फेरि विदेश नै जाने भए मलाई किन बिहे गर्नुभएको त? अरूका श्रीमतीले पैसा पैसा भनेर रोलान्, तर मलाई पैसा चाहिँदैन। यही नेपालमा दुःख सुख गरेर ढिँडो रोटी जे पाक्छ त्यही खाउँला, तर म चाहिँ मेरो श्रीमानलाई विदेश जान दिन्न।
होइन, मलाई पनि विदेश जाने मन त छैन, तर घरमा बस्दाखेरि सधैँ तनावै तनाव भयो। गाउँतिर जाँदाखेरि पनि सबैले हाम्रै कुरा काट्छन्।
कुरा त काटिहाल्छन् नि, दिनरात झगडा पर्छ। आज मोनिकाले पूजा दिदीलाई भुत्ल्याई, फेरि दाई आएर मोनिकालाई झापड हाने। यो सब देखेर आमाले रिसमा सबैलाई के के भन्नुभयो भन्नुभयो, हामीलाई पनि कस्तो गाली गर्नुभयो। आज पनि केही न केही उपद्रो गर्छन्।
जेसुकै गरौँ न, चुप्पो लाएर बस्छ, बरु काम गर फटाफट।
होइन, घर त सुनसान छ त, कहाँ गएछन् सबैजना? फेरि कान्छा कान्छीलाई पनि देख्दिनँ। होइन, फेरि आज सासूले कसले खाना पकाउने हो भनेर केही पनि भनेकी छैनन्। आफूलाई कस्तो भोक लागिसक्यो, खाना पकाउनु केही सुरसारै छैन। आजकल फेरि हाम्रो घरमा दिनदिनै नियम परिवर्तन हुन्छ। खाना कसले पकाउने हो कुन्नी? फेरि म पकाउन जाँदाखेरि किन जान्ने भइस् भनेर गाली गर्लिन्। ह्या, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, जान्छु पकाउँछु, गाली गरे नि गरौँ, पकाउँछु अनि खान्छु, अनि अरूलाई छोपेर राखिदिन्छु।
खाना पाक्यो? मलाई त कस्तो भोक लागिरहेछ।
खाना त पाक्न लाग्यो, फेरि आमाले नखाइकन हामीले खाँदाखेरि आमाले कराउनु पो हुन्छ कि।
किन कराउने हो र भाउजू? तपाईँले अलग्गै पस्केर दिनु न, हामी खान्छौँ। अब घरमै नभएको मान्छेलाई किन कुर्नु पर्यो र?
हुन्छ बाबु, म खाना पाकिसकेपछि हजुरहरूलाई बोलाउँछु नि है।
खोइ उहाँहरू कहाँ हुनुहुन्छ?
सर भित्रै होला नि तिनीहरू, जाउँ भित्रै।
तपाईँ बाहिर आउनुहोस् त।
किन, के भएर सर?
किन के भयो भन्ने कुरा बाहिर गएर गरौँ न। आउनुहोस् बाहिर। हल्दार सर, सामान लिएर आउनुहोस्। सर।
के हो
म तपाईँलाई जे जे प्रश्न सोध्छु तपाईँले सही सही उत्तर दिनु होला। उहाँ तपाईँको को हो?
सर? यिनी मेरी एकमात्र श्रीमती हुन्।
अनि उहाँ चाहिँ को हो नि?
सत्य कुरा भन्नुपर्दा म यिनलाई चिन्दिनँ सर।
अनि यो चाहिँ के हो नि?
यो मलाई फसाउनको लागि षड्यन्त्र बनाइएको हो सर।
धेरै चलाक नबन्नुहोस्, षड्यन्त्र त तपाईँले गर्दै हुनुहुन्छ। आजभन्दा 5 वर्ष पहिला पनि तपाईँले पहिलो विवाह गर्नुभएको रहेछ। त्यो श्रीमतीलाई पनि अनेक लान्छना लगाएर घरबाट लखाउनु भएको रहेछ।
सर, यो सब कुराहरू झुटो हुन्। मैले उनलाई कुनै पनि लान्छना लगाएकै छैन। म विदेशमा थिएँ। विदेशबाट घर आउँदाखेरि उनी यो घरमै थिएनन्।
चुप लाग्नुहोस् तपाईँ। ल ठिक छ, पहिलाको श्रीमती कहाँ गइन् के गरिन् त्यो कुरालाई छोडिदिउँ। तर तपाईँ विदेशमा बस्दाखेरि आमासँग फोनमा कुरा गर्दा म त्यो मोनिका भन्ने केटीसँग बिहे गर्न तयार छु भनेपछि आमाले मोनिकालाई घरमा ल्याएर राख्नुभएको रहेछ। विदेशबाट आइसकेपछि फेरि अर्की श्रीमती पनि ल्याउनु भएछ त। हेर्नुहोस्, मोनिका र तपाईँको बिहे दर्ता पनि भइसकेको रहेछ। त्यसैले यो प्रमाणले बोल्छ कि मोनिका तपाईँको श्रीमती हो भनेर। नेपालको कानुन अनुसार घरमा एउटी श्रीमती हुँदा हुँदै उसँग डिभोर्स नभएसम्म अर्की श्रीमती ल्याउन पाइँदैन।
यस्तो कसुर गरेको पाएमा नेपालको कानुन अनुसार श्रीमान र पछि बिहे गरेर ल्याएको श्रीमती दुवैलाई सजाय हुन्छ। तपाईँहरू दुवैजना सजायको भागीदार हुनुहुन्छ। त्यसैले तपाईँहरू अहिले नै हामीसँग चौकी हिँड्नुहोस्।
सर, मोनिकासँग भएको बिहे दर्ता सरासर झुटो हो। यसमा मेरो कुनै पनि संलग्नता छैन। हामीमाथि अन्याय भएको छ सर, तपाईँले हाम्रो कुरा बुझिदिनुहोस् न।
हेर्नुहोस्, यो कागज बोल्छ, अन्याय त तपाईँले गरिराख्नु भएको छ। बाँकी कुरा चौकीमा गरौँला। हल्दर साहब, दुईजना सामान लिएर आउनुहोस्।
सर, म हजुरलाई केही कुरा भन्छु, मेरो कुरा सुन्नुहोस्। सर, म उहाँकी श्रीमती होइन। म उहाँको श्रीमती हो भन्ने केही पनि प्रमाण छैन। म त यो घरको नोकर्नी हो। यो कुरा त सारा गाउँलेलाई पनि थाहा छ। आमाले पनि बारम्बार भन्दै आइराख्नु भएको छ। हो कि होइन आमा, तपाईँ नै भन्नुहोस् त।
के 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 भनिस् रे? फेरि भन् त।
हो आमा, म यो घरको नोकर्नी नै हो।
पूजा, तिमी चुप लाग, आफ्नो हैसियत नगिराऊ। बरु हामी जस्तो सुकै सजाय भोग्नु परे पनि भोग्न तयार छौँ।
चुप लाग्नुहोस्, तपाईँको म चिन्दिनँ। तपाईँ मेरो श्रीमान होइन, तपाईँ यो घरको मालिक हो, म तपाईँको नोकर्नी हो।
इन्सपेक्टर साहब, यो केटी धेरै चलाक छ। अहिले यिनीहरू जेल जानु पर्ला रे भनेर आफूले आफूलाई नोकर्नी भन्दैछ। तर पनि ठिकै छ, यसले सबैको अगाडि यो घरको नोकर्नी भनेर स्वीकारेर यही घरको नोकर्नी बनेर बस्छ भने ठिकै छ, नलानुहोस् यिनीहरूलाई। तर यसले यो कुरा तपाईँहरूको अगाडि भन्नु पर्यो कि यो घरको नोकर्नी हो र नोकर्नीकै हैसियतमा बस्छु र मोनिका मानवको श्रीमती हो र मानवसँगै बस्न पाउनुपर्छ भनेर। तर के यो कुरा मान्न यिनीहरू दुवैजना तयार छन्?
अह सर, यो कुरा मान्न म तयार छैन।
मालिक साहब, तपाईँ चुप लाग्नुहोस्, एक शब्द पनि नबोल्नुहोस्। हो सर, मैले स्वीकारिसकेँ। म कहाँ गएर हस्ताक्षर गर्नुपर्छ, कहाँ गएर बोल्नुपर्छ तयार छु। मानवकी श्रीमती मोनिका हो। उहाँहरू मेरो मालिक र मालिक्नी हुनुहुन्छ। मैले उहाँहरूलाई आदर गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ।
इन्सपेक्टर साहब, यसको मुखबाट यति कुरा बोलेपछि तपाईँहरू यहीँबाट जानुहोस्, किनकि यो आफ्नो हैसियतमा ओर्लेर बोलेकी हो र सत्य कुरा यही पनि हो। तर तैँले पहिल्यै यो कुरा बोलेको भए उहाँहरूले नाहकमा दुःख पाउनु पर्दैन थियो नि बेकारमा। इन्सपेक्टर साहब, हामीलाई माफ गरिदिनुहोस्, यसले गर्दा तपाईँलाई दुःख भयो। तपाईँहरू अहिले यहाँबाट जानुहोस्।
ठिक छ, तपाईँहरूले घरको कुरा घरमै मिलाउनुहुन्छ भने हामीलाई केही दुःख छैन। हामी त अझ यो चाहन्छौँ कि तपाईँहरूको सधैँ राम्रो होस्, कहिले झगडा नपरोस् भन्ने। आमा लाउनुहोस्, अहिले हामी लाग्छौँ। जाउँ हल्दर साहब।
नोकर्नी, ए नोकर्नी, लौ, अब यो घरको काम राम्रोसँग गर्ने, मालिक मालिक्नीहरूको राम्रोसँग स्याहार सुसार गर्ने। मोनिका, तिमी मानवलाई लिएर आफ्नो कोठामा जाऊ, राम्रोसँग सम्झाऊ है।
हट, मैले तँलाई राम्रो मुखले भनिदिएको छु नि, म अहिले तनावमा छु, तँ यहाँबाट फुर्क भइहाल।
तनाव नलिनुहोस् न श्रीमानज्यू, जे हुनुभयो यो सबै कुरा बिर्सिदिनुहोस्। आजबाट हामी मिलेर अघि बढौँ। म तपाईँलाई जीवनमा यति खुसी दिन्छु कि, यति धेरै माया दिन्छु कि तपाईँलाई कहिले पनि कुनै पनि कुराको अभाव हुन दिने छैन। मलाई बुझ्नुहोस्, तनाव नलिनुहोस्। यदि हजुरले मलाई श्रीमतीको रूपमा स्वीकार्नुभयो भने म पनि खुसी, आमा पनि खुसी, दिदी पनि खुसी, सारा गाउँले पनि खुसी, अनि सबैजना खुसी।
तिमीहरूले किन पुलिस बोलाएर ल्यायौ भन त?
हेर्नुहोस्, यसमा मेरो मात्र हात छैन, आमा र दिदीको पनि हात छ। उहाँहरूले जे भन्नुहुन्छ म त्यही मान्छु र मान्नु पनि पर्छ, किनकि तपाईँले कहिले मेरो कुरै सुन्नुहुन्न, केही सल्लाह गर्नुहुन्न, मसँग बोल्नै खोज्नुहुन्न। एकचोटि मेरो ठाउँमा बसेर सोच्नुहोस् त, मेरो पनि त बदनाम भएको छ, सबैले तपाईँकै श्रीमती हो भनेर चिन्छन्। तपाईँले मलाई स्वीकार्नु भएन भने मेरो त मृत्यु बाहेक अरू कुनै विकल्पै छैन। आखिर मैले मृत्यु रोजेँ भने पनि तपाईँ जेल जानै पर्छ। यदि तपाईँले मलाई श्रीमतीको रूपमा स्वीकार्नु भएन भने पनि तपाईँ जेल जानै पर्छ, किनकि बिहे दर्ता मसँग भइसकेको छ। त्यसैले यो सबै तनाव छोडिदिनुहोस्। पूजाले पनि आफू नोकर्नी हो भनेर स्वीकारिसकेकी छे। तपाईँ मलाई श्रीमतीको रूपमा स्वीकार्नुहोस्।
मैले तँलाई भनिरहेको छु, मलाई एकछिन सोच्न दे, तँ यहाँबाट जा।
हेर्नुहोस् त बुढा, आज पूजा दिदीले सबैको अगाडि म नोकर्नी नै हो, मानवको श्रीमती मोनिका नै हो भनेर प्रष्टसँग भन्नुभयो।
अब त्यति नभने त पुलिसले जेलमा लगेर थुनेर केरकार गर्छ, त्यति त भन्नु परिहाल्यो नि। अब आफ्नो श्रीमानलाई बचाउनु परेन त। तर पूजा भाउजू त एकदमै बुद्धिमानी रहेछिन्, मैले माने।
त्यो त हो बाबु, तर आफ्नै श्रीमानलाई मालिक हो भनेर चाहिँ कसरी भन्नु? म यो घरको बुहारी हो भन्नुपर्ने ठाउँमा म यो घरको नोकर्नी हो भनेर कसरी भन्न सकिन्छ बाबु? फेरि त्यही पनि आफ्नै अस्तित्व गुम्ने तरिकाले। म चाहिँ त्यसरी भन्न सक्दिनँ थिएँ, बरु जेल जानु परे पनि जान्थेँ।
ओ, म नि त्यतिसम्म चाहिँ भन्न सक्दिनँ,
मलाई लाग्थ्यो पूजा भाउजू एकदमै व्यवहारिक हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ भनेर। उहाँले आज यो कुरा प्रष्ट पनि पार्नुभयो र आफ्नो श्रीमानलाई जेल जानबाट बचाउनु भयो।
तर आज आमाको त हड्डी हाँस्यो होला है।
आमाको कुरा भन्दा पनि मोनिकाले दाइलाई भित्र तानेर लगेकी थिइन्, के के कुरा भयो कुन्नी।
आमा, मलाई त त्यो पूजेले म नोकर्नी हो भनेर सबैको अगाडि भन्छ भन्ने कुरो त एक रति पनि सोचेको थिइनँ। झन् यिनीहरू दुईजना अब जेल जाने भए भनेर मक्ख परेको त कहाँबाट त्यसले पुलिसलाई रोकेर त्यस्तो दिमाग लगायो भने होइन। यो पूजेले कसरी त्यस्तो कुरा सोचे कि आमा?
खोइ त्यति पनि नभनेको भए त दुईटैले लगेर जेलमा कोचिहाल्थे नि। अनि त्यति पनि भन्नु परेन होइन? लाज पनि कति नलागे हो छ्या मान्छेहरूलाई। साँच्ची नानी, मलाई त त्यो पूजेले हो म यो घरकै नोकर्नी हो भनेको त भिडियो खिचेर त्यो फेसबुक टिकटक के के भन्छ नि तिमीहरूको त्यो सामाजिक सञ्जाल हो, त्यो भरि नै फैलाउन मन लागेको थियो। अब फेरि तिनीहरूले कतिखेर वचन फेर्छन् पत्तै हुँदैन। पुलिसकै अगाडि नोकर्नी हो भनेर भनेपछि त पछि बोली फेर्न गाह्रो पर्थ्यो क्यारे तिनीहरूलाई।
फेरि यो मानव पनि आज त झर्की फर्की नगरिकन चुप्प लाएर बसिरह्यो।
लो कस्तो कुरा गरे नानी तैँले? अब पुलिसै ठङ्रङ्ग घरमा उभिरहेपछि सातो उठ्दैन मान्छे, त्यसमाथि पुलिसले भनेको छ जेल जाऊँ भनेर, अनि त्यही जेल लैजाला भन्ने डरले चुप लाएर बस्या होला नि त।
त्यो पनि हुन सक्छ।
ले यो फेरि यहाँ किन आयो कि? किन मानवलाई छोडेर आएको? सँगै बसिरहेको भए हुन्थ्यो नि।
खै अहिले म तनावमा छु, एकछिन मलाई एक्लै छोडिदेऊ, म केही सोध्छु भन्नुभयो, त्यही भएर एक्लै छोडिराखेँ।
म हजुरकै श्रीमती हो, म हजुरसँगै बस्छु भनेर उसको दायाँ बायाँ वरिपरि घुमिरहने, त्यस पछाडि त बिस्तारै माया बढ्दै जान्छ, उसले टाढा बनाउनै सक्दैन नि।
उहाँ अहिले तनावमा हुनुहुन्छ, एकछिन यत्तिकै छोडिदिन्छु, फेरि एकछिनपछि तातो चिसो चिया के चाहिन्छ भन्ने बहानामा गइहाल्छु नि, कहाँ एक्लै छोड्छु र।
ल ल त्यसै गर्नु, जसरी हुन्छ मानवलाई आफ्नो बसमा पार्न नबिर्सिनु नि। हेर, कानुनी रूपमा पनि हामी माथि नै छौँ, त्यसैले हामीलाई धेरै सजिलो हुन्छ। अब मोनिका, हार तिनीहरूको हुन्छ र जित हाम्रो हुन्छ।
बाँकी कुरा चौकीमा गरौँला। हलदार साहब, दुईजना सामान लिएर आउनुहोस्।
म उहाँकी श्रीमती होइन। म उहाँको श्रीमती हो भन्ने केही पनि प्रमाण छैन। म त यो घरको नोकर्नी हो। म त यो घरको नोकर्नी हो। चुप लाग्नु, तपाईँको म चिन्दिनँ। तपाईँको म चिन्दिनँ।
बुढा,
बुढा होइन, मलाई तिमीले मालिक भन्ने गर, किनकि म तिम्रो मालिक हो र तिमी मेरो नोकर्नी हौ।
बिन्ती छ, मलाई माफ गरिदिनुहोस्। हो, हजुरको यो कुराले मन दुखेको होला, तर समय परिस्थिति अनुसार मैले यो भन्न बाध्य भएँ। कुनै
कुनै पनि श्रीमतीले आफ्नो श्रीमान जेल गएको, दुःख पाएको अनि आफ्नै श्रीमानको इज्जत खोसिएको हेर्न चाहदिन। बरु आफू झुटो बोल्न सक्छिन्, जति पनि दुःख कष्ट भोग्न तयार हुन्छन्। मलाई थाहा थियो पुलिसहरूले हजुरलाई र मलाई लिएर जान लागिसकेका थिए। सम्झिनुहोस् त, हामीलाई लिएर जाँदाखेरि गाउँलेहरूले देख्थे, कुरा काट्थे, कति नराम्रो हुन्थ्यो। त्यसैले मैले इज्जत जानबाट बचाएकी हो बुढा, नराम्रो नसोच्नुहोस्।
तिमीले इज्जत जोगाइनौ, उल्टै भएको इज्जत पनि फाल्यौ। हामीले कसैलाई मारेर अथवा कसैलाई बलात्कार गरेर जेल जान लागेका थिएनौँ। हामीमाथि त षड्यन्त्र गरिएको थियो। हामी त सल्लाह गर्नको लागि पुलिस चौकी जान लागेका थियौँ। त्यहाँ गइसकेपछि हामीले हाम्रा कुरा राख्थ्यौँ, उनीहरूले पनि आफ्ना कुरा राख्थे। पुलिसहरूले पनि सत्य तथ्य बुझेर मात्रै निर्णय गर्थे र हामीलाई पनि सकुशल इज्जतका साथ छोडिदिन्थे र सधैँको लागि समस्याको समाधान हुन्थ्यो। तर यो घरमा अब तिम्रो कारणले गर्दा कति समस्याहरू आइपर्छन् तिमीलाई थाहा छ? त्यसै त तिमीलाई यो घरमा नोकर्नी बनाएका थिए भने अब झन् तिमीले नै म नोकर्नी नै हो भनिसकेपछि तिमीलाई कस्तो व्यवहार गर्लान्?
ठिक छ, म जस्तो सुकै दुःख गर्न, जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार छु।
ठिक छ, तिमीले यो घरमा नोकर्नीले जस्तै काम त गरौली रे, यो कुरामा तनाव भएन, तर तिमीले अर्को बोल्न नहुने कुरा पनि बोल्यौ। मोनिका मानवको श्रीमती हो भनेर भन्यौ, के तिम्रो मनले मान्छ यो कुरा? अहिले नै मोनिकाले तिम्रो अगाडि मेरो हात तानेर भित्र लगे, के तिमीलाई हेर्दा मजा आयो? त्यसैले पूजा, बोल्दाखेरि हरेक कुराहरू विचार पुर्याएर बोल्नुपर्छ। कहिलेकाहीँ विचार नपुर्याई बोलेका कुराले नि आफैलाई दुःख हुन्छ, बुझ्यौ?
गल्ती भयो हजुर, माफ गरिदिनुहोस्, तर मैले यो सोचेर भनेकी होइन। मैले त सबै कुरा मिल्छ होला, राम्रै हुन्छ होला, हामी जेल जानबाट जोगिन्छौँ भनेर भनेकी थिएँ।
हेर त, मानवले पूजालाई मर्ने गरी गाली गर्यो, रिसाएर गयो।
कहाँ गएको होला आमा यो मानवे?
जहाँसुकै जाओस् न, जहाँ गयो केही लछारपाटो लाउने होइन क्यारे त्यसले।
हुन त।
पूजालाई घरमा गाली गर्दाखेरि हामी सबैको अगाडि गाली गरे जस्तो हुन्छ भनेर बाहिर गएका होलान् के, अब उतै गएर गाली गर्ने होलान्, सम्झाउने होलान्। तर पूजालाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ, यो चाहिँ मलाई थाहा छ।
जोसँग नजिक भयो नि उसैसँग माया बस्ने हो। अब मानवले पूजालाई बिस्तारै माया गर्न छोड्छ र तिमीलाई माया गर्न थाल्छ। तिमीले पनि मानवलाई एक्लै कहिले नछोड है, एकदमै नजिक रहेर एकदमै केयर गर उसको। र अर्को कुरा, जतिसुकै तनाव भए पनि उसको अगाडि हाँसेर बस्ने गर। पुरुषहरूले महिलाहरूलाई खुसी भएकै देख्न चाहन्छन्।
हुन्छ आमा।
दिदी, आज त बिहान बिहानै गीता देवी र ममताले पुलिसहरूलाई घरतिर लिएर जाँदै थिए, के भएछ?
के हुनु नि, मानवले दुईटा बिहे गरेको भएर पुलिसले समाएर लान लागेको थियो रे। पछि पूजाले म श्रीमती होइन नोकर्नी हो भनेपछि छोडिदियो रे।
ए, त्यस्तो पो भएछ। मलाई त त्यो पुलिसहरूसँग एउटा सल्लाह गर्नु मन थियो।
के सल्लाह गर्नु थियो र तिमीलाई पुलिससँग? त्यो गीता देवीको सबै खलकलाई लगेर थुनिदिनु, हामी गाउँले सबैलाई डिस्टर्ब भयो भनेर भनिदिन मन थियो कि क्या हो?
त्यस्तो होइन, बरु त्यो चौकी नै सारेर गीता देवीको घरनेरी ल्याएर राख्नु, त्यसपछि झगडा कम हुन्थ्यो कि भन्न मन लागेको थियो। त्यसपछि गीता देवीको घरमा झगडा नै हुँदैन, यदि झगडा भइहाल्यो भने पनि पुलिसले मिलाइदिइहाल्छ।
विश्व सर, म घर परिवारकै राम्रोको लागि भनेर विदेश गएको थिएँ। विदेशबाट आउने बित्तिकै हजुरलाई भेट्न मन लागिरहेको थियो, तर भेट्न सकिनँ। फेरि अहिले काम परेर मात्रै भेट्यो भनेर नभन्नु होला। हजुरले मलाई एउटा सल्लाह दिनुपर्ने भयो।
मानवजी भन्नुहोस् न, मैले के सल्लाह दिनु पर्यो? निर्धक्कसँग भन्नुभयो हुन्छ, म आफूले जाने बुझेको सबै सल्लाह दिन्छु।
मेरो पहिलाको घरबार बिग्रेको कुरा त हजुरलाई थाहा छँदैछ। त्यसपछि पूजा र मेरो फोनमा कुराकानी हुन थाल्यो अनि हामीले बिहे गर्ने निर्णय पनि गऱ्यौँ। म विदेशबाट आउने बित्तिकै पूजा र मेरो बिहे भयो। तर यता आमाले मनिका भन्ने केटीलाई मेरो छोरासँग बिहे गराइदिन्छु भनेर वचन दिनुभएको रहेछ। अनि अहिले मनिकालाई बुहारी बनाएर घरमा भित्राउनु भएको छ। तर उसलाई मैले श्रीमतीको रूपमा स्वीकार्न सकिरहेको छैन। तपाईँलाई मेरी आमाको आनीबानी त राम्रोसँग थाहा छँदैछ। त्यसपछि मेरी आमाले कृत्य कागज गरेर मेरो नागरिकता चोरेर पैसा खुवाएर मनिकाको र मेरो बिहे दर्ता गराइदिनु भएको रहेछ। अब अहिले पुलिस केस गरेर एउटी श्रीमती घरमा हुँदाहुँदै अर्की श्रीमती ल्याएको आरोपमा पूजालाई र मलाई जेलमा थुन्न खोज्दै हुनुहुन्छ। यो अवस्थामा अब मैले के गर्दा ठिक हुन्छ वकिल साहब, मलाई सल्लाह दिनु पर्यो।
अब आमाले आफ्नो छोरालाई सोध्दै नसोधिकन त्यसरी वचन दिनै नहुने, घरमा बुहारी बनाएर ल्याउनै नहुने, त्यसमाथि पनि अर्को गल्ती विवाह दर्ता त झन् गर्नै नहुने। तर अब उसँग बिहे दर्ता भइसकेपछि तपाईँले अर्को बिहे गर्नै मिल्दैन। कानुनमा त कागज बोल्छ, त्यही नै प्रमाण हुन्छ।
तर मलाई त्यो मनिकासँग बस्नै मन छैन। अहिले मेरी श्रीमती पूजा हो भने मैले के गर्नुपर्छ?
अब अरू कुनै उपाय नै छैन। तपाईँले त्यो मोनिकालाई लडाइँ फकाइ गरेर विवाह दर्ता गर्नुभएको थियो नि, त्यो ठाउँमा लगेर उसँग डिभोर्स गर्नुहोस्। तपाईँले उसँग कानुनी रूपमा डिभोर्स गरिसकेपछि मात्र पूजासँग बिहे गर्न सक्नुहुन्छ, अनि त्यसपछि बिहे दर्ता बनाउन सक्नुहुन्छ।
तर मोनिकाले त डिभोर्सै दिन मान्दिन।
सुन्नुहोस्, म तपाईँलाई एउटा आइडिया दिन्छु। हुन त यस्तो कुरा भन्नु हुँदैन थियो, तर तपाईँ मेरो नजिकको मान्छे भएर मात्र यो कुरा अरूले थाहा पाउनु हुँदैन नि। तपाईँहरू दुईजना यसो गर्नुहोस्।
हुन्छ सर, अब उहाँले यस्तै गर्नुहुन्छ।
हुन्छ वकिल साहब, अब त्यही गर्नु पर्ला, नत्र भने अरू कुनै उपाय छैन।
ल, मैले भनेअनुसार गर्नुहोस्। बिचमा केही सरसल्लाह गर्नु पर्यो भने भेटेरै गरौँला नि।
ए पख,
तैँले खाना पकाए पनि नपस्के, मनिकाले पस्किन्छ। जा तँ यहाँ आएर बस। ओए त्यहाँ बसेर खान्ला, यहाँ आएर खा आइज।
होइन आमा, म यहीँ ठिक छु, मीनाक्षीसँगै बसेर खान्छु।
कहीँ नभएको जोइटिङले म। अब मनिकालाई पस्केर देऊ अनि आफू पनि खानु। भाँडो चाहिँ त्यो पूजा आएर मान्छे। तिमी यता आऊ। एउटा ग्लास दिए त पानी हाल्न। पक पक ग्लासमा।
मनिका, ए मनिका,